र आफ्नो जिम्मेवारी अनुसार त्यो भूमिका निर्वाह गरेको र जसको फलस्वरूप तोकिएको मितिमा ऐतिहासिक रूपमा नै यो आम सर्वसाधारणले पनि स्वीकार गरेको विषय ऐतिहासिक रूपमा नै शान्तिपूर्ण रूपमा एकै चरणमा एकै दिन कुनै पनि मतदान स्थल मतदान केन्द्रमा दोहोर्याउनु नपर्ने गरी निर्वाचन सम्पन्न भएको विषय यहाँहरूलाई अवगत नै छ। यो निर्वाचन सम्पन्न गर्ने सन्दर्भमा गृह मन्त्रालयको सचिवको हैसियतमा जुन समन्वय गर्ने अवसर पाएँ, जुन नेतृत्व गर्ने अवसर पाएँ, सुरक्षा व्यवस्थापन गर्ने जुन जिम्मेवारी निर्वाह गर्ने अवसर पाएँ, यसको निम्ति म आफू खुसी पनि व्यक्त गर्न चाहन्छु। र यो काम सम्पन्न गर्नका निम्ति कोही एउटै व्यक्ति र एउटै निकायबाट सम्भव भएको होइन र यसमा सम्पूर्ण निजामती र सुरक्षा निकायका पदाधिकारीको अहम भूमिका छ र सुरक्षा व्यवस्थापनका निम्ति नेपाल प्रहरी र सशस्त्र प्रहरी बलको अहम भूमिका रहेको हामी सबैलाई अवगत नै छ र त्यो काम सम्पन्न भएको छ र महानिरीक्षकजीहरू यहाँ हुनुहुन्छ। निर्वाचन सम्पन्न भयो, यो स्वीकार भएको छ, तर निर्वाचन पश्चात निर्वाचनमा गरिएका कतिपय गतिविधिहरूमाथि प्रश्न नउठ्नुपर्ने हो भन्ने हामीलाई लाग्छ, तर प्रश्न उठिरहेको छ। र मैले सैद्धान्तिक रूपमा डाटाको रूपमा त यहाँ पछि पनि महानिरीक्षकज्यूहरूले राख्नु नै हुनेछ। सैद्धान्तिक रूपमा भन्दा निर्वाचन सफल भएर सदर भएर अगाडि बढेको छ, निर्वाचनको काममा प्रश्न उठिरहेको छ र यद्यपि त्यो विषयमा हामी सजग छौँ र जुन विषय सन्दर्भ अहिले यहाँ पोसाक खरिद सम्बन्धी विषयलाई लिएर प्रश्न उठिरहेको छ, अहिले हामीले जुन मापदण्ड तयार गऱ्यौँ त्यो मापदण्डमा कुनै नयाँ कुरा राखेका छैनौँ। गत विगतमा जे जसरी सुरक्षा व्यवस्था र यो सामग्रीहरूको व्यवस्थापन गर्ने विषय समावेश गरियो, मापदण्डमा सोही बमोजिम चाहिँ समावेश गरी स्वीकृत गरेर अगाडि बढाइएको बेहोरा म अनुरोध गर्न चाहन्छु। यसका निम्ति हामी केमा सजग छौँ भने आर्थिक रूपमा मितव्ययिता र खर्चका सन्दर्भमा पारदर्शिता र व्यक्तिले प्राप्त गर्ने सुविधामा कुनै कमी कमजोरी नहोस् भन्ने कुरामा हामी सजग छौँ र नेपाल प्रहरी र सशस्त्र प्रहरीका निम्ति कार्यक्षेत्रमा खटिँदाखेरि आवश्यक पर्ने सामग्रीहरू के के हुन् त्यो सम्बन्धित निकायबाट प्रस्ताव भएको छ। त्यो प्रस्ताव भए बमोजिमको बजेट अर्थ मन्त्रालयबाट प्राप्त गरेर हामीले सम्बन्धित निकायमा पठाएका छौँ र स्पष्ट रूपमा सम्बन्धित व्यक्तिको खातामा त्यो रकम जानुपर्छ भनेर हामीले स्पष्ट किटान गरेका छौँ र खातामा नै त्यो रकम जानुपर्ने कुरा चाहिँ कार्यान्वयन पनि भएको छ। मैले अहिले ठ्याक्कै यहाँ दिनको सन्दर्भमा भन्नुपर्दा निर्वाचन घोषणा भइसकेपछि करिब 65 दिन पछाडि मात्रै हामीले निर्वाचनको एकीकृत सुरक्षा योजना चाहिँ स्वीकृत गर्न सम्भव भएको छ। हामीलाई उपलब्ध भएको 120 दिनमध्ये करिब 60-65 दिन हाम्रो निर्वाचन सुरक्षा योजना स्वीकृत गर्ने तयारीको सन्दर्भमा छ भने बाँकी रहेको 60 दिनमा त्यो निर्वाचन सुरक्षा योजनालाई कार्यान्वयन गरेर निर्वाचन सम्पन्न गर्नुपर्ने अहम जिम्मेवारी पनि हामीमा रहेको छ। जम्मा 60 दिनको अवधिमा हामीले खरिद प्रक्रिया जुन सार्वजनिक खरिद प्रक्रियाको सन्दर्भ छ त्यो प्रक्रियालाई अवलम्बन गर्ने हो भने हामी सबैलाई थाहा छ, व्यवहारिक रूपमा छ कि त्यो खरिद प्रक्रियाको माध्यमबाट यदि जाँदा हामीले निर्वाचन सम्पन्न हुने समयसम्म सामग्रीको उपलब्ध हुने अवस्था हुँदैन। त्यस कारणले हामीले त्यो मापदण्ड बमोजिम व्यक्तिको खातामा पठाउने गरी गरेका छौँ र निर्वाचनलाई सम्पन्न गर्नका निम्ति सुरक्षाकर्मी परिचालन गर्ने जिम्मेवारी नेपाल प्रहरी र सशस्त्र प्रहरीको हो र त्यसमा महानिरीक्षकज्यूहरूले आफ्नो जिम्मेवारी अनुसारको कार्य सम्पादन गर्नुभएको छ। यो विषयमा महानिरीक्षकज्यूहरूबाट अहिले स्पष्ट नै हुनेछ। यद्यपि निर्वाचन सम्पन्न भइसके पश्चात यो विषय चाहिँ प्रश्न उठेको र अख्तियारबाट समेत चासो देखाइएर मन्त्रालयमा सोधनी भएको सन्दर्भमा मन्त्रालयले योसँग सम्बन्धित गतिविधि र उहाँहरूले माग्नुभएको विवरणसहितको जवाब हामीले त्यहाँ पठाइसकिएको बेहोरा पनि म अनुरोध गर्न चाहन्छु। र कुनै कारणले त्यो सन्दर्भमा कैफियत देखिएमा सम्बन्धित व्यक्तिहरू यसको भागीदार हुने कुरा यो स्वाभाविक रूपमा नै छ। तर मैले यहाँ सार्वजनिक लेखा समितिमा माननीय सभापतिज्यू मार्फत के चाहिँ अनुरोध गर्न चाहन्छु भने फेरि दोहोऱ्याएर हामीले गरेको काम कारबाही गत विगत वर्षहरूका भन्दा फरक छैन, त्योभन्दा हामीले अझ व्यवस्थित, पारदर्शी र एउटा मितव्ययी हिसाबले सम्पन्न गर्ने हाम्रो प्रयास अनुसार सम्पन्न पनि गरेका छौँ। र यसमा चाहिँ कुनै त्यस्तो खालको मन्त्रालयको तर्फबाट कुनै गतिविधि भएको छैन। र यसको काम अगाडि बढाउने सन्दर्भमा व्यक्तिको खातामा रकम जम्मा भएको छ र यसको कसरी काम सम्पन्न गऱ्यौँ भन्ने सन्दर्भमा महानिरीक्षकज्यूहरूबाट पनि आउने नै छ। म पछि आवश्यक पर्यो भने यो विषयमा चाहिँ म पछि थप राख्नेछु। अहिलेलाई चाहिँ यति भनेर यो सन्दर्भमा थप विषय राख्नका निम्ति म सभाज्यू मैले नै महानिरीक्षकज्यूलाई अनुरोध गरौँ कि हजुरले मलाई गाह्रो भयो हजुर। हस्, हुन्छ हजुर, मैले अहिले यति कुरा राखेँ। हस्, धन्यवाद।